अब बाटोमा राम्रो ठाउँ पायो भने एउटा ड्रोन सट पनि हान्छौँ।
तेरे बिन पीर दा इलाज किस वैद कोलों लभना, कोई हो नहीं हो।
ल गाइज है, गुड मर्निङ। अब चाहिँ हाम्रो राइड हुँदैछ है। केटाहरू रेडी छ होइन। अब हामी चाहिँ जान्छौँ है गाइज है। पन्जा लाउँदिनँ यार, गाह्रो भइरहेछ। काली जय महाकाली। ल गाइज है त लाग्यो भुजुङबाट। अब अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने घलेगाउँ। अहिले चाहिँ जानेरै पन्जा नलागेको के, पन्जा जानेरै नलागेको के, हल्का कच्ची बाटोमा गाह्रो हुन्छ नि त पन्जा लाएर चलायो भने। अँ, ग्रिपै मिल्दैन के। धन्न धन्न बाइक हाल्छु म त। अँ आम्मा, म हाल्नुपर्छ भन्दै तिमीले पछाडि दिइरहेको छौ क्या। ओए माका डग्स, बाटो त के हो रन नाति, तान्नै खोज्दैन त मुझे एक गियरमा पनि। ओए ए। ल गाइज है, अब हामी चाहिँ गइरहेछौँ। अब गाह्रो छैन बाटो, दुई गियरमा रहेछ कि त्यही भएर। ल हेर्दै गरौँ हेर्दै गरौँ। अब यो चाहिँ भुजुङबाट चाहिँ तपाईँको घलेगाउँसम्मको भिडियो बनाउँछौँ हामी। अब बाटोमा राम्रो ठाउँ पायो भने एउटा ड्रोन सट पनि हान्छौँ। ल अगाडि चाहिँ अब हाम्रो ओहो फुलको माला बसाएको। ल हेर त सिन, हेर त तल। होइन सिन हेर न तिमी। हिजो पो मिस भयो होइन। आयो सानो कामले भरे बेलुका छ पाडी। निकु के? अँ निकु, तिमीसँग अझै 5-6 दिन छ, यसो पैसा सैसाको प्रब्लम नि हुँदैन? अँ लगाए चाहिँ अब हल्का उकालो बाटो छ, हेर्दै गर्नु होला। केटाहरूले अब धुलो उडाउँदै गइरहेछ है। अब बाइक सर्भिसिङ हान्ने बेला भइसकेछ। आमामा, यस्तो बाटो आएको यार हामी यार। अलि अगाडि आऊ, अलि अगाडि च्याप्पसम्म त माको छ। ओहो यार, दामी ठाउँ रहेछ त यार। ओभर बवाल ठाउँ रहेछ यहाँ है केटा हो। ल भैँसी खेल्ने ठाउँ रहेछ, यहीँ छोडिदिँदो रहेछ नि त भैँसीहरू त। जाऊँ जाऊँ। आमामामा, राँगोले लाहाट लाए, राँगोले लाहाट लाग केटा हो। ल दामी दामी। तिमीलाई म एक्स्ट्रा टुर हनाइदिइरहेको छु नि, एक्स्ट्रा प्याकेज हो यो। भरे बेलुका छ पाडी आम्स्टरड्याममा, तिम्रो राम्री छ छम्मा, खानु पाएँ मैले खुवाइदिन्थेँ गुवाममा। ल है बाबा कसम दामी आइरहेछ भिडियो केटा हो। ल अँ डट बाइक होइन, ज्यान त मेरो डट बाइक चलाउने नै छ नि, के गर्ने होइन अब धेरै होइन निको, जम्मा 2-3 महिना म्याक्सिमम्। तिमी हेर न म।
यो सेल हालिदिने हो।
होइन, यो सेल हाल्दिनँ, त्यो चाहिँ किन्छु के। यो सेल हान्दिनँ, त्यो चाहिँ किन्छु के। यो त फेरि फास्ट ट्र्याक जान काम लाग्छ नि त। ल गाइज, यहाँबाट चाहिँ माथि लाग्ने हो है, माथि कडा हो। दामी रमाइलो भएछ मर्निङ राइड है। होइन, आज हल्का ब्याक फायर छ नि त। तिमी त झोला बोकेको छैनौ त त्यो त। ए गरमको छ, म अगाडि लिइदिउँ झोला।
बल्ल त्यसो भयो फेरि यहाँ
यहाँ चिसो छ नि त।
पनि फरक पर्ने है।
अब हाइट आयो नि त। मा कसम, यहाँको दारुले त जे होस् भनौँ न माइलेज सही दिएछ केटाहरूलाई।
दारू त बबालै हो फेरि।
मिथुन दोस्तले सही तानिरह नि स्कुटीले। हेत्तेरिका साइली रिमै, एत्तेरिका साइली रिमै, मलाई पल्ला रे साइलीले। ल गाइस हेरौँ न सिन यस्तो दामी छ क्या है बाटो चाहिँ। अब आज त दुनु दुनु गइरह यार, आज त स्कुटी नै अगाडि छ त, के हो यस्तो रफ्तार? अहिलेको तेलले कमाल गर्यो क्या। अघि त्यहाँबाट एउटा बाजेले हल्का स्टक दियो नि त तेल। कुहिरेहरूको लागि हो कि यो चाहिँ। लु गाइस चाहिँ अब केटाहरूले धुलो उडाइरहेको छ है, हल्का जित्नु पर्यो सेनपाईहरूलाई। ओहो ल गाइस चाहिँ अब रमाइलो भइरहेछ होइन। अब आफ्नो केटाहरू सबैजनाहरू धेरै पछि यस्तै राइड हानेको।
त्यो त अलिक गाह्रो नि भयो क्या, देखिँदैन बाटो।
गाह्रो भयो क्या।
ए यो अजुबा ठाउँमा बनाएकोमा
केटाहरू आइरहेछ है, आइरहेछ। जाम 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 जाम, भिडियो गरेको के तिमीहरूको? यसो आउनु पऱ्यो नि त केटाहरूको नि। चलपल।
तिमीले त मेरै खिचेको त त्यसो भए त।
तिमी पनि यहाँ चलपल देऊ न यसो।
यस्तै हो साथी, अब होइन
कस्तो फिल भयो तिमीलाई यहाँ भुजुङ आएर?
एकदम दामी फिल भयो।
दामी दामी दामी। यसो चलपल चलपल होइन, ड्युक पनि चलपल भइरहेछ। लगाइ चाहिँ हाम्रो केटाहरू चाहिँ सिङ्गल हो होइन, कसैलाई चाहिँ अब बिहे गर्नु मन छ भने कमेन्ट हान्नु होला होइन। पुरा पोर्चुगलको पिआर होल्डर हो है गाइजु चाहिँ। बस उसलाई डिआर मात्रै चाहिएको छ, पिआर चाहिँ पहिल्यैबाट छ है उसको।
सही हो, भनिदिनुपर्छ।
फकाइदिउँ न केटीहरूलाई, मिल्छ कि यताबाट नि। मेरो भ्लग धेरै छ, केटीहरूले हेर्छ
के अरे अब चाहिँ तिमी र हामी चाहिँ किपिन टच एकदम हुनुपर्छ भाइ।
एकदम एकदम के।
पहिला त धेरै पातलो भयो नि त।
धेरै पातलियो नि त, किनकि म पहिला हल्का अर्कै स्टेटमा थिएँ नि त।
त्यही अर्कै स्टेप हुँदा त्यही भएर झन् तिमीलाई कन्ट्याक्ट गर्न खोज्थ्यो नि हामी, ल घटनालाई गर्नुपर्छ। अब तिमीलाई तिमीलाई थाहा थियो।
अब त त्यही त, अब त म चिलमा छु नि त, तिमीलाई पनि थाहा छ नि त्यस्तो हुँदाखेरि कस्तो हुन्छ भनेर।
बोल्न मन लाग्थ्यो नि त।
जे होस् ड्युकले पनि तानिरहेको छ है, अब एनएसले पनि तान्छ। म्याचको खोल 200 सिसी हो त यार। ल गाइस भिडियो हेर्दै गरौँ है, पुरा अफरोडिङ हो कि फेरि, अफरोडिङै अफरोडिङ हो। हुन त तपाईँहरूलाई बोर लाग्न सक्छ होइन, कति लामो भिडियो बनाएको भनेर, तर के गर्नु मेमोरिज हो होइन, काट्नु भएन। ए हामी त गुरु गुर्ती हो क्या, यस्तो यस्तो बाटो त म्याच। खास भन्ने भए मलाई चाहिएको चाहिँ अब यस्तै हो क्या, ड्युक स्युक, ए ड्युक भन्दा नि क्रस फायरहरू चलाइ त्यस्तो छ, बाइक यस्तो छ, फेरि पिच रोडमा फेरि धमाका दिन्छ नि यसले।
हल्लाइदियो गाडीमा स्कुटी चलाइहाल्यो।
रोकिदिउँ त ल
जाम हो।
ल, यहाँ पड्काउँछौ, उ त्यहाँ ल यहाँ हान्देऊ ल एक चुस्की। ल एम्स्टर्डममा दाइको दामी छ चम्मा। त्यही भएर बुढो साइड लाग्थ्यो नि त। अब बुढीहरूलाई डिस्काउन्ट हान्न अलिक भ्याउँछ। ओए के हो सन्तोष दाइले त महाकसम बाढी पहिरो ल्याउने भयो क्या हो। त्यही डुबानमा, तल्लो गाउँ डुबानमा, आम्स्टरड्याममा। ल गाइज अब चाहिँ हामी एकैछिनपछि चाहिँ, तर हिजो जाँदा चाहिँ हल्का कतिखेर पुग्ला पुग्ला भनेर चाहिँ आत्तिएको मन होइन, फर्किँदा त छिट्टै पुगिन्छ के, एङ्जाइटी हुन्छ नि त जाँदाखेरि। अनि
एङ्जाइटी किन हुन्छ नि फेरि राति सुनसान जङ्गलमा कतै बाघ साग आउला कि
राति सुनसान होइन, दुईवटा चुरोट त मुला त्यस्तै गयो नि, आगै ताप्दै गयो नि दुईवटा चुरोट त केटा हो।
त्यसै
फेरि सूर्य हेरौँ न है, नेपालको हरियो वन नेपालको धन, कस्तो दामी छ क्या बाटोहरू। तर अफरोड भएको नि मजै लाग्ने के, त्यही अनुसारको बाइक स्कुटी हुनुपर्छ, मजै हुन्छ क्या। हाम्रो निकु दोस्त त फेरि ढुक्क बस्छ नि त मसँग होइन,
एकदम सही हो। काठमाडौँ जाँदा मात्रै तर्स्यो स्ट्रेट बाटोमा।
अफरोडिङको त किङै हो नि त। आज मिथुन सोल्टीले चाहिँ दह्रो हाँकिरहेको के एन्टक। हिजो त लास्ट लास्ट, आज त फर्स्ट कि फर्स्ट हो महाको। छोड्दिनँ म छोड्दिनँ भन्दो रहेछ उसले आज। के भयो त्यहाँ गाह्रो पऱ्यो क्या हो सरकारी प्लेटलाई।
हिँड्नु भनेको
अँ जाली हालेको थियो नि त भिरेर त। यता यता इन्स्टा हान न हल्का फुल्का, हान्ने मन छ भने हान न। हान्छौ? ल हान ल, म छेउछेउ चलाउँछु।
त्यो हान्नै पर्ने अहिले।
अँ यो ठाउँ हान्नै पर्छ। क्यामेरा अन गर्यो पहिला, साइडबाट अन गर्ने हो कि अरे? अँ त्यसरी ठ्याक्क बस गएको रहेछ क्या, आनन्द भएन होइन। यो बाटोमा चाहिँ गियरमा झार्नुपर्छ क्या।
हेर्नै हो क्लच दिनु थाल्यो भने
गाई चाहिँ बाटो एकदम बवाल छ क्या, रिस्की छ क्या। हामी यस्तो बाटो आएको राति यार, यस्तो उकालोमा अगाडिको रोकिदियो भने पछाडिको त तनाव हुन्छ। सिन हेर न दोस्त, कस्तो बवाल छ सिन।
जस
ए दाइहरूले त टिपेर लिएर आएछ नि त। भिरबाट सर्दैन जहाँ गए नि यो माया मर्दैन, भिरको सिउडी भिरबाट सर्दैन जहाँ गए नि यो माया मर्दैन, यो त होइन रुखको त्यो डाली आउला माया नमरे यो पाली हङकङ पोखरा निर्मोही आफ्नो कोचर करा निर्मोही आफ्नो कोचर। साइड गर, साइड साइड साइडबाट, यस्तो साइडबाट। दाइ ड्रोन हान्ने हो कतै? ड्रोन हान्ने कतै? कतै ड्रोन हान्ने? नयाँ भएपछि मान्छेहरूलाई के हो के हो भन्ने हुन्छ क्या।
अब बाइकमा सधैँ बोक्ने त थाहै पाउँदैन कि हामीले नै हो कि अब घोडे जाने भनेको
अँ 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 हामीलाई नै केयर छ होइन। यतातिरको सिन हेर न निको कस्तो बबाल छ, हेर न मिठो छ यार। गाई यतातिरको भ्यू चाहिँ मर्निङमा ठ्याक्क अनि दिउँसोमा यस्तो बबाल देखिन्छ क्या।
हामीले नभेटेको ठाउँहरू पनि रहेछ कि है।
अँ
त्यो गाउँमै गाउँमा आएर हामीले नभेट्नु भनेको त
वा कस्तो दामी देखिरहेको छ, कस्तो दामी, कस्तो रमाइलो भयो क्या।
छजनामा नि यस्तो सीमितमा नि यस्तो रमाइलो क्या।
छजनामै रमाइलो।
अँ, धेरै भयो भने त पार्टी भइहाल्यो नि, चुनावै भइहाल्यो नि त्यो त।
पार्टी 5 बजीसम्म हिँड्ने तर 6 बजी 6 बजी
अँ, त्यस केटाहरूले चलाएकै छ यस्तो बाटो पनि, हिजो लिएर आएकै हो। उहाँ पुग्नु छ हामी त है।
डिङ्गालाई चाहिँ भेटाइ नि के गर्नु, अलिक ड्रोन उडाउनु थियो।
अँ, कि त एकलट यस्तो ड्रोन उडाएर जान पाए चाहिँ मजै हुन्थ्यो। ओइ मा दाइ, के गर्ने, गाडी जित्ने हो कि ड्रोन? अँ, ड्रोन हानिदिउँ न त। बाटो चाहिँ अप्ठ्यारो छ क्या यहाँ, एकदम मिलाएर होइन, भर्जिन माल हाने जस्तै के पुरै साइड पाएर के पन्साएर हान्नुपर्छ यहाँ। हर्न बजाउँदैमा बाटो ठुलो हुँदैन सोल्टी रे। यिनीहरूको नजिक पनि जानुहुन्न क्या, ब्याक आइदियो भने।
जानु न घिचेर त्यो ब्याग आइदियो भने चिनी चटक्कै पारिहाल्छ नि।
अनि लगाए चाहिँ बुझ्नुपर्छ यस्तो कुराहरू है तपाईँहरूले पनि। अँ, ओ my God, झर्ना हेर न झर्ना। यस्तो भिरको बाटो है, मान्नुपर्छ नेपाली गुरुहरूलाई यार, यस्तो भिरको बाटो कस्तो होइन, ज्यानको धराप राखेर चलाउनुहुन्छ है। नेपाल सरकारको त के कुरा गरेछ यार, के भन्नु छ नेपाल सरकारलाई त। हेर भने त यस्तो नयाँ गाडी सब यस्तो यस्तोमा चलाइ चलाइ बिग्रिन्छ। आमा बाबा ल है, ल त त त है, त्यही सोच आउँछ क्या। उ त्यहाँ रोक्ने हामी, जानु जानु जानु, हामी यहीँ हो, यहीँ हो। लगाए चाहिँ अब यहाँनिर चाहिँ अब हामी ड्रोन उडाउँछौँ, मिठो जक्सन छ है। सो त्यसपछि चाहिँ अब कटिहाल्छ।
अटोमेटिकै भने हो नि त।
लगाए चाहिँ अब यहाँ चाहिँ ड्रोन उडाउँछ, ड्रोन भ्यू हेर्नु होला है।
ਲੱਭਣਾ ਜੋ ਦੇਵੇ ਰੂਹ ਨੂੰ ਸਕੂਨ, ਵੇ ਚੁੱਕੇ ਜੋ ਨਖਰਾ ਮੇਰਾ। ਜਿਵੇਂ ਰੁਕਿਆ ਸੀ ਤੂੰ ਜ਼ਰਾ, ਨਹੀਂ ਭੁੱਲਣਾ ਮੈਂ ਸਾਰੀ ਉਮਰ। ਜਿਵੇਂ ਅੱਖੀਆਂ ਸੀ ਅੱਖਾਂ ਚੁਰਾ, ਰੋਵੇਂਗਾ ਸਾਨੂੰ ਯਾਦ ਕਰ। ਹੱਸਿਆ ਸੀ ਮੈਂ ਹੱਸਾਂ ਅਜੀਬ, ਪਰ ਤੂੰ ਨਹੀਂ ਸੀ ਹੱਸਿਆ। ਦਿਲ ਵਿੱਚ ਤੇਰਾ ਜੋ ਰਾਜ਼ ਸੀ, ਮੈਨੂੰ ਤੂੰ ਕਿਉਂ ਨਹੀਂ ਦੱਸਿਆ? ਤੇਰੇ ਬਿਨ ਸਾਨੂੰ ਇਹ ਰਾਜ਼ ਕਿਸੇ ਹੋਰ ਨਹੀਂ ਓ ਦੱਸਣਾ ਹੈ। ਤੇਰੇ ਬਿਨ ਪੀਰ ਦਾ ਇਲਾਜ ਕਿਸੇ ਵੈਦ ਕੋਲੋਂ ਲੱਭਣਾ। ਤੇਰੇ ਬਿਨ ਸਾਨੂੰ ਸੋਹਣਿਆ ਕੋਈ ਹੋਰ ਨਹੀਂ ਓ ਲੱਭਣਾ। ਜੋ ਦੇਵੇ ਰੂਹ ਨੂੰ ਸਕੂਨ, ਵੇ ਚੁੱਕੇ ਜੋ ਨਖਰਾ ਮੇਰਾ। ਤੇਰੇ ਬਿਨ ਸਾਨੂੰ ਸੋਹਣਿਆ ਕੋਈ ਹੋਰ ਨਹੀਂ ਓ ਲੱਭਣਾ। ਜੋ ਦੇਵੇ ਰੂਹ ਨੂੰ ਸਕੂਨ, ਵੇ ਚੁੱਕੇ ਜੋ ਨਖਰਾ ਮੇਰਾ। ਤੇਰੇ ਬਿਨ ਸਾਨੂੰ ਸੋਹਣਿਆ ਕੋਈ ਹੋਰ ਨਹੀਂ ਓ ਲੱਭਣਾ ਜੋ ਦੇਵੇ ਰੂਹ ਨੂੰ ਸਕੂਨ, ਏ ਚੁੱਕੇ ਜੋ ਨਖਰਾ ਮੇਰਾ। ਵੇ ਮੈਂ ਸਾਰੇ ਗਮ ਕੇ ਵੇਖਿਆ, ਅਮਰੀਕਾ ਰੂਸ ਮਲੇਸ਼ੀਆ, ਹੈ ਕਿਥੇ ਨੀ ਕੋਈ ਫਰਕ ਸੀ, ਹਰ ਕਿਸੇ ਦੀ ਕੋਈ ਸ਼ਰਤ ਸੀ। ਕੋਈ ਮੰਗਦਾ ਮੇਰਾ ਸੀ ਸਮਾਂ, ਕੋਈ ਹੁੰਦਾ ਸੂਰਤ ਤੇ ਫਿਦਾ, ਕੋਈ ਮੰਗਦਾ ਮੇਰੀ ਸੀ ਵਫਾ, ਕੋਈ ਮੰਗਦਾ ਮੇਰੀਆਂ ਬਲਾ। ਤੇਰੇ ਬਿਨ ਹੋਰ ਨਾ ਕਿਸੇ ਮੰਗਣੀ ਮੇਰੀਆਂ ਬਲਾ, ਤੇਰੇ ਬਿਨ ਹੋਰ ਨਾ ਕਿਸੇ ਕਰਨੀ ਧੁੱਪ ਵਿੱਚ ਛਾਂ। ਤੇਰੇ ਬਿਨ ਸਾਨੂੰ ਸੋਹਣਿਆ ਕੋਈ ਹੋਰ ਨਹੀਂ ਓ ਲੱਭਣਾ ਜੋ ਦੇਵੇ ਰੂਹ ਨੂੰ ਸਕੂਨ, ਚੁੱਕੇ ਜੋ ਨਖਰਾ ਮੇਰਾ। ਜਿਵੇਂ ਰੁਕਿਆ ਸੀ ਤੂੰ ਜ਼ਰਾ, ਨਹੀਂ ਭੁੱਲਣਾ ਮੈਂ ਸਾਰੀ ਉਮਰ, ਜਿਵੇਂ ਅੱਖੀਆਂ ਸੀ ਅੱਖਾਂ ਚੁਰਾ, ਰੋਵੇਂਗਾ ਸਾਨੂੰ ਯਾਦ ਕਰ। ਹੱਸਿਆ ਸੀ ਮੈਂ ਹੱਸਾਂ ਅਜੀਬ, ਪਰ ਤੂੰ ਨਹੀਂ ਸੀ ਹੱਸਿਆ, ਦਿਲ ਵਿੱਚ ਤੇਰਾ ਜੋ ਰਾਜ਼ ਸੀ, ਮੈਨੂੰ ਤੂੰ ਕਿਉਂ ਨਹੀਂ ਦੱਸਿਆ। ਤੇਰੇ ਬਿਨ ਸਾਨੂੰ ਇਹ ਰਾਜ਼।
दिएको यहाँबाट हल्का ड्रोन स्रोन हान्यौँ होइन, दामी पारामा। अब हामी हिँडेको है त। पन्जा सन्जा लाग्छ छैन यार, हल्का अब अफरोडिङ छ होइन, ग्रिप चाहियो नि त हातलाई पनि, ट्याक्क समातेर हिँड्नुपर्छ क्या, नभए त पन्जा लगायो भने चाहिँ हल्का अलि बानी भइरहेन क्या। जाडो महिनामा ठ्याक्क दुई लट मात्रै लगाएको पन्जा, अस्ति मुस्ताङ जाँदा लगाएँ, बाटो राम्रै थियो, यस्तो थिएन नि त। अब यहाँ त अब चाहिँ होइन, अब पोर्चुगलको पिआरलाई त सेफ लगाइदिनु पऱ्यो नि त, फेरि राइडर भएर होइन ड्यामेज हान्यो भने त मजा आएन नि त गाइज है। आमामा बब्बाल देखेछ के हो, पाट पुर्जा हल्ले क्या हो। कसम यहाँनिर हल्का गाह्रो छ कि बाटो।
आमामा कस्तो छ हिजो
वा कस्तो दामी देखेको हेर नि त्यहाँ।
क्लिन है
तिम्रो मन जस्तै पानी यार त्यहाँ त यार।
अरे सङ्ग्रो
अँ सङ्लो
तिम्रो पानी।
सङ्लो पानी धमिलो मन किन। ओ केटाहरू त त्यहीँ छ यार। ए झरे बिचरा। गाइज होइन बाटो यस्तै छ है, हल्का सेफ भएर चलाउनु पर्छ है। त्यहाँनिर त डेन्जर खोज रहेछ नि त। मा कसम ए भिर हेरौँ न है, यस्तो रागे भिर भन्छ, यस्तो रागे भिर, रागो भिर
एउटा सानो भिडियो क्लिप हान्नु
हान न, यस्तो ट्याक्क बनाउँदै जाऊ न। आइफोनबाट 50वटा कमसेकम भिडियो बनाऊ कि तिमी, 50वटा, किनकि कमसेकम घर गएपछि तिमीलाई होइन टाइम पास हुन्छ नि त।
अब
जहिले हामी आएर यस्तो गरिदिन मिल्दैन, जहिले तिमीले हात्तीको तेल हालेर कहाँ भ्याउँछौ त नि मलाई, म त फेरि जति भने त्यति घुमिदिन्छु। केटाहरूले दुइटा हात्ती लैहाले हिजो। चौतारी र भिरै भिर मनैभित्र पिरै पिर हो भन्ने कसलाई, बलिरहनु है तिमी चन्द्रमाको जुन झैँ, यात्रा हाम्रो यही नै सम्म थियो कि कसो गाइने दाइ। माकसम त्यो झर्नामा दामी आउँछ होला है भिडियो, बुझ्छ बुझ्छ हानेर माकसम। झर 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 झर्ने झरनाको पानी पिउन नसकिने, उहु। माया होइन भन्छौ भने देखाइदिन्छु मनै खोलेर, अँगालोमा भेट्छु अनि भन्छु लौ माया हेर।
एक्लै बसेर मुस्कुराउनु हो माया। तिमी पनि एउटा गिम्बल सिम्बल किन के, गिम्बल के गिम्बल, त्यसमा ट्याक्क मोबाइल होल्ड गर्ने होइन, बब्बाल स्टेबल भिडियोहरू आउँछ के। तिमीले मोबाइल समाउनै पर्दैन, त्यो डन त्यो लौरोलाई समाते भइहाल्थ्यो त अनि गिम्बललाई। ओए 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 केटाहरूलाई कुर्दिउँ कि के हो? ओ my God. अँ हल्का लस्किँदै गरौँ। तिमीले त यस्तो गरे हुन्छ के, के गर्ने भने 0.5मा गर भिडियो होइन, अनि क्यामेरालाई उल्टो लिऊ के हातमा।
ए यसरी ल।
अँ फ्रन्ट क्यामेरा नगर, ब्याक क्यामेराबाट गर। पुरा बाइकको नि आउँछ, हाम्रो नि आउँछ। 0.5मा गरेर यसरी उल्टो समाते हुन्छ। लु गाइज है, अब हामी चाहिँ चल्दैछौँ होइन। अब बिहानको मौसम छ होइन, लगभग 11 बजिसक्यो बिहान त के भन्नु होइन, तर ओभर चिसो हानिरहेछ क्या, जाडो आइरहेछ है, आचुचुचु जाडो। ल होइन, हल्का अफरोडिङ होइन, पुरै अफरोडिङै छ है। तर हिजो यो बाटो आउँदा कस्तो ढिलो गयो जस्तो भएको है, अहिले फर्किँदा त माआएकोसम्म हुरुहुर्ती कस्तो सजिलो बाटो फिल भइरहेको के। हिजो राति त यो ठाउँ त नआउनु होला भन्न मन लाग्थ्यो के मान्छेहरूलाई पनि के होइन, तर अँ होइन दिउँसोमा त यो बाटो त इजी रहेछ त, कि रातारात बनाइदियो भयङ्कर। चौबन्दी चोली र तिम्रो रातो रिबन, ढाका साडीमा मस्केर हिँड्दा चोर्यौ यो मन। तिमीलाई मा चढाई पञ्चै बाजामा लैजाउँला राखौँला तिमीलाई मुटु माझमा, मुटु माझमा, मुटु माझमा हो डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा देखेको थिएँ डाँडापारीमा हो डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चियाबारीमा। तिम्रो त्यो आँखामा मैले देखेथे संसार मेरै। ल गाइज चाहिँ बाटो चाहिँ एकदम रिस्की छ होइन, सेफ भएर आउनु होइन। भिरहरूको सिनहरू हेर्न त सबैलाई मन हुन्छ होइन, तर मन हुँदैमा चाहिँ अब रिस्क चाहिँ लिनु हुँदैन त्यति साह्रो, किनकि यहाँ छ आचुचुचु जारो अनि मेरो ला अगाडि चाहिँ होइन ड्युक हल्का ढुकढुक पारामा गइरहेको छ केटा हो है। आमामा के हो दाजुको त के हो त्यो दुइटा पुच्छर हो क्या? यो नानीको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। हो मनमा के छ बोले पो थाहा हुन्छ, बोले पो थाहा हुन्छ, कस्तो राम्रो हो बाटो त यो रहेछ। ल है दामी ठाउँमा आइपुग्यौँ, तर अब त आइपुग्नु लाग्यो नि केटा हो। ल अब चाहिँ गाइज होइन यो भ्लग चाहिँ म होइन घलेगाउँमा लगेर सेन्टी फ्ल्याट पारिदिन्छु म आएको कसम। जोस् अब हाम्रो केटाहरू जोस्, तर खुसी लाग्छ यार, कोही अब जापान छ केटाहरू, कोही अमेरिका छ, कोही पोर्चुगल छ होइन, अब सब केटाहरू बाहिर छ, कोही दुबई, कोही कतार होइन, कोही मलेसिया, त मलेसिया पहिला थियो एउटा होइन। जोस् खुसी लाग्छ, म पनि एउटा देशमै छु, नेपालमा। हाम्रो नेपालमा मन थिएन मलाई आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी नरुनु है, आउने छु चाँडै नै पर्खनु है, बाबालाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने साना नि उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। मान्छेले चाहेको के नै कहाँ हुन्छ र। गाइज अब चाहिँ हामी गीत सित गाउँदा गाउँदै चाहिँ अब होइन बिस्तारै अब घले गाउँको एकदम नजिक आइसक्यो न, पास पास।
अहिले त गायबै भयो।
अहिले त अब त गायब हो। अब एकैचोटि भेट्ने उनीहरूलाई हामी चिया एक कप खाएर बसिरहेको हुन्छ होला। अनि ट्याक्क होइन गाइज हेर्नु त पुरानो पुरानो यस्तो अब फुट स्टेपहरूलाई ल्याडरहरूलाई होइन संरक्षण गर्नुपर्छ होइन, यसो रेलिङ सेलिङ हानेर यसो ट्रेकिङको व्यवस्था गर्नुपर्छ होइन, टुरिज्म बढाउनु पर्छ नि त देशमा होइन। छैन महाकसम अब सब बचाइसरिसके। नेपाललाई अब त कमसेकम विकास गर्नु छ भने टुरिज्मलाई प्रमोट गर्नै पर्छ के, अरू उपाय नै छैन। नेपाल भनेको विदेशीहरूलाई घुम्ने ठाउँ हो। हाम्रो सन्तोष दाईलाई एकदम जाडो भएको जस्तो महसुस भइरहेछ, चु शब्द निस्केन। अघि दुईजना एकछिन नबोला नबोल भएको थियो है, दुईजना के नबोला नबोल भएको थियो कि एकछिन के, अनि एकछिनपछि एउटै बाइकमा आउनु छ फेरि टम एन्ड जेरीहरू।
सायद धुलो नहोला यार, माथि
होइन अब धुलो छैन, अब हामी अगाडि गएपछि के को धुलो हुनु, त्यही नि यहाँ सुक्खा माटो छ नि त, उड्दैन धुलो। आमामा के हो यस्तो नसा नसामा छिरे यार हावा यार।
सेलरोटी चाहिँ बबालै हो। सेलरोटी खान पऱ्यो अब त।
सेलरोटी, सेलरोटी बबाल थियो, तर एउटाले नि डोज पुऱ्याइदिँदो रहेछ क्या, हल्का ग्यास्ट्रिक।
तर चाहिँ केही भएन भन न, सेतो खाएको भए त
भएन भएन, सेतो खाएको त चामलकोले त ल्याङ हान्छ नि। अब तिमीले मेरो हातै तान्यौ भने त म ह्यान्डलै छोडिदिन्छु।
टप्दै तान्छु है।
यत्रै स्थिति होइन। यति सोच न, मैले अर्को बाइक लिएको भए म के चलाउँथेँ होला। क्रस फायर 100% हो के निकेश, तिमी अर्को छुट्टी आउँदा क्रस फायरमा डुल्नुपर्छ, अरू केही कुरै छैन के, दुईवटा कुरै होइन के, अरू के होइन। मलाई युट्युबबाट चाहिँ दह्रो गाँठ छाप्नु छ, युट्युबबाटै दह्रो गाँठ छाप्नु छ क्या मलाई त।
के अरे तिमी यही गर
अँ।
ल। अझै घुमाउ ल बाबा। यहाँसम्म
ल गाइस है, हाम्रो केटाहरू आइरहेछ, हाम्रो केटाहरू आइरहेछ। ओहो ल जाउँ है जाउँ केटा हो। अब चाहिँ हामी आराम तालले, तर आज मौसम कस्तो नखुलेको है।
होला।
अँ
ए डाँडै डेन्जर रहेछ यता त। अनि आएको त ल यो आएको।
अब आउनु लागिसक्यो नि, किनकि घनपोखरा भनेको त घनपोखरा आइसक्यो।
काठ हेर न, सापै
कस्तो लागिरहेछ राइडमा? यो पुरा चन्दनको लकडी हो क्या,
सापै हो नि। होस् त।
पुष्पा झुकेगा नै साला।
के हो यो रोल्पे फाँट खुदी। आमा पुरा चन्दनका लकडी गाइज। जाम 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 जाम, यस यस।
हामीले जहाँ जहाँ रोकेको छौँ नि त्यो पुरै हेर्नुपर्छ हामीले त्यो ठाउँ, त्यसको लागि
अँ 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 तिमी भन न, तिमी मान्छे जहाँ पनि हो कि म त फ्री हो नि।
होइन त्यो कभर त खोज्न पर्छ।
ए अँ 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 ए हो, तिमीले ठिक भन्यो यार। म अँ
त्यो जहाँ जहाँ रोकेको छ त्यहीँ हो कि हामीले खोज्नुपर्ने।
ठिक छ, पाएँ पाएँ नपाएँ अब किनौला के छैन, त्यहाँ ढुक्क ल्याउन केही केही हुन्न। हेलो केटा हो, के छ? NQ moto vlogs, NQ
अनि त्यो मोटो ब्लक
NQ moto vlog, NQ. अँ मर्स्याङदी गाउँपालिका 1 नाय लामजोङ। यसरी नै हो कि के अरे निको मैले सब्सक्राइब उठाउने के।
उठाउने।
ल दाजु लाग्यो है, यसो बोलिदिउँ न के छ र होइन, मरिलानु केही छैन, सबैलाई यसो तितो मिठो। वाउ यस्तो दामी छ कि बाटो के, मलाई त यस्तो के योभन्दा उता के छ अरूले देखोस् भन्ने हुन्छ क्या। म त आनन्द लाग्छ कि पछि पछि म यो आफ्नै भिडियो हेरेर टाइम पास गरिरहेको हुन्छु क्या रुममा पनि। गाइज अगाडि चाहिँ हाम्रो एन्टक छ है, केटाहरूले एन्टक होइन दामी पेलिरहेछ, यस मजाले तानेको छ एन्टकले यार, स्कुटी बलियो रहेछ क्या केटाहरूको। अब अगाडि डुक पुरा चिल पारामा। अब मेरो बाइक त भन्नै परेन, तपाईँहरूलाई थाहा नै छ होइन, गोल्डी हो। यस रमाइलो दिनहरू चलिरहेछ है। अब फेरि यस्तो दिन आउन फेरि कति वर्ष कुर्नुपर्छ। त्यो गाई जिन्दगी यस्तै हो। पहिलाको पालि आउँदा हल्का अब कपाल पनि सेतो थियो होला, अब अलिक कपाल पनि सेतो भयो, अब अर्को पालि आउँदा कपाल होला नहोला, त्यो भएर बेलैमा फोटो चाहिँ खिचिहाल्नु पर्ने रहेछ केटा। दामी देखेको ज्याक देखेको दुइटालाई, बाइक पनि सानो सानो, अनि दुईजना ज्याक ज्याक डल्ले डल्ले मोटो मोटो के स्वाको के। कोही छो देवी टोल विकास संस्था रहेछ यो। लगाए चाहिँ अब म तपाईँलाई चाहिँ नन स्टप भुर्जुङ टु के भन्छ घले गाउँको चाहिँ भिडियो लिएर आएको छु है। आफ्नै बाटो हो, जहाँ कुदाइदिए नि हुन्छ क्या, धुलो नखाने त हो नि। हेर न यता कस्तो सस्पेन्ड ठाउँ होला जस्तो लाग्यो है, सेफ के यताको ठाउँ त सेफ होला है।
यहाँ मान्छे मन्दिर
अँ अँ यार दामी के तर है। वाह दामी घुम्तीमा केटाहरू है, केटाहरू दामी घुम्तीमा। आम्बो हिजो चाहिँ धेरै रातिको समयमा हामी अफरोडिङ गर्नु परेर झ्याउ लाग्यो क्या।
केही मेसै नभएको
नत्र यो बाटो नराम्रो हो त भन त, ठिकै हो नि, यतिको
ठिकै हो। त्यो तलको पुर्जुङको अलिकति
त चाहिन्छ त हौ।
केही नआउने हो कि बाघहरू
अँ
अक्कल झुक्क लाग्यो भने मात्रै रहेछ।
पातलो रहेछ क्या जङ्गल चाहिँ यहाँ त, अनि आँखाले देखिँदो रहेछ कहाँ के छ के छैन भनेर। अनि ल गाई चाहिँ हल्का स्लो मोसनमा गइरहेछौँ।
रहेछ नि त
अँ यहाँ चियाको खेती रहेछ नि त, त्यो उसले भन्दै थियो क्या चियाबारी छ भनेर। अब हामी पूर्वको मान्छेलाई चियाबारी त कति देखियो देखियो होइन गाइज, त्यो भएर हामी रोकिएन क्या। पूर्वको मान्छे भन्ने मात्रै हो, जिन्दगी पश्चिम बित्छ क्या। मैले तिम्रो क्रस फायर किनेँ भने म पुरा हुइली सुली हानिदिन्छु क्या, ढुक्क तालले हो नि।
है।
यो बाइक त गरुङको छ नि त दोस्त।
अँ गर्नु भोलि छ नि त।
अँ तिमीलाई त फर्काउन यस्तो तिम्रो ज्यान मसल यस्तो दामी छ, तिमीलाई त अलिक त गाह्रो भयो ह्यान्डलिङहरू होइन।
हो
म भन न, म यस्तो लुरेछु होइन, झ्यापझुप गरिदिइरहेको छु, बानी हो नि त, बानीको कुरा हो क्या।
मेरो त बानी नपर्ने नि हो क्या, खेलाउनु मात्रै हातमा टक्क खेलाउने बानी भयो भने
अँ हात पर, अँ त्यही त, हात अनि सोल्डरहरूको के सबै, अनि ज्यानको मुभमेन्टहरू के
त्यही त सब।
सबले भइरहेको हुन्छ। मैले तिमीलाई हिजो त्यही भएर तिमीले चलाउनु मन गऱ्यो, तर हल्का मलाई अप्ठ्यारो लाग्यो क्या। अब यति बाटो त ल्यायो फेरि हल्का अब नदिँदाखेरि उसको मन दुख्ने हो कि, अब फेरि मनभन्दा पनि उसको मन दुखे केही भएन, लडेपछि झन् अलि अप्ठ्यारो हुन्छ नि त। फेरि ड्याडले देखेको थियो मलाई होइन, ऊ राइडर भनेर ट्याक्क, अनि तिमीले इन्ट्रोडक्सन हान्थ्यौ नि त।
अनि राइडरसँग बस्दाखेरि तिमीले लड्यो भने त मजै भएन नि त नि, म त ड्राइभर भइहालेँ नि त्यसो भए त। यस्तै हो कि निको, के गर्ने यार, बोल्नुपर्छ, हँसाउनु पर्छ मान्छेलाई, नत्र कसले हेर्छ भिडियो भन न। लु गाइज चाहिँ गफसप गर्दा गर्दा हामी आफ्नो बाजेको गाउँमा आइपुग्यो है हामी ट्याक्क। को को बाजे त्यही पनि भनिदिउँ न होइन। अब केटाहरूले जोस दिलायो भने त म माथि नै उकालिदिन्थेँ, तर केटाहरूले जोसै दिलाउनु न, म त यहीँसम्म रोक्छु है केटा। अब चिया चिया खानुपर्छ, हल्का चिसो छ। ल आमामा, साइकल चाहिँ खतरा ठाउँमा ल्यान्डिङ गरेको रहेछ क्या। चिया खानुपर्छ क्या दाइ?
फुलेको फुल उहिलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला यो तन जान्दैन। फुलेको फुल उहिलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला यो तन जान्दैन। अब फुरफुर गर्ने यो पानी मलाई अचम्मै लाग्यो। फुलेको फुल उहिलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला यो तन जान्दैन। फुलेको फुल उहिलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला यो तन जान्दैन। अब फुरफुर गर्ने यो बानी मलाई अचम्मै लाग्यो नि। हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, सक्दिन थाम्न यो मन।